हुँदैन क्या, यताबाट बाटो छ। कुहिरो फाट्या भए यो
सजिलो बाटो चाहिँ चौतारी झर्ने ठाउँ नि।
सजिलो बाटो।
यत्रो चौतारीको ढिलो छ नि, चौतारीको त्यत्रो छ। चौतारी हो र वरिपरि लेख्ने भनेको पानी कहाँबाट छिर्छ किन ठाउँदैन, हट्टी गइसकेपछि बल्ल सबै देखिन्छ।
टोक्छन्, टोक्छन्, बानी छ, आउनुहोस्।
हामीले पनि ज्ञान
ज्ञान छैन, हामी केटाकेटीले जितायौँ। एक छाबे बोट हालिदिउँ सबले।
जिताउँ र अहिले माथि उसको
ताजै भेटघाटै भएन रे।
सारा जनता एकजुट
कस्तो छ? तैँले नुन हालेर त फरक।
अनि हिउँ त यो बर्खा यो के हुन्छ त तपाईँको?
यहाँबाट कति घन्टा लाग्छ तपाईँहरूलाई गौरीगाउँ जानु पऱ्यो भने?
3 घन्टा जति लाग्ला।
3 घन्टा नि?
3 घन्टा लाग्दैन।
लाग्ला। दिनु पऱ्यो।
खाना भात र दाल अनि के खाने अनि?
टाइम हुन्छ। म चार्ज गर्छु।
के भने हौ?
अनि ड्रोन पनि हान्नु पऱ्यो एकछिनमा।
के यो मासु काटेन नि, ल्याउनु त ल्याएछ नि, अलि मिलेपछि काट्ने भने हौ। तिनजनाले नानो पाटो छ।
मिलेपछि सब टोलीहरू यतै बसेपछि मिलेपछि सब ठुलै खाने नि त।
नै खाना खुवाउन सकिन्न र। बस्नुहोस्, के भयो?
तपाईँ पनि जब नि भर्सरै पर्दैन।
उता जाइन हालिदेऊ न।
मलाई थोरै, म
थोरै हालिदिने भने हो, थोरै।
हाल्ने, पुरै हाल्ने, पुरै हाल्ने।
ए, त्यो खानु पर्दैन क्या?
बरु महँगो न।
म त टन्न खाने नि।
पानी हेरेनौ। लास्टै पछाडि, तोदै पछाडि। हिजो रातिको तिर्खा लाग्छ कि नाख्यो।
एक बोतल भरेन।
बोतलै माथि खानु पऱ्यो। कोही भोक छ भने भात खाउँ, खान्छ?
नै, नै, भात खाऊ। भर्खर खाएर आएँ।
हामी भर्खर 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 1 घन्टा पनि भएन।
अझ उहाँले पोल्नु भएको छ खुर्सानी।
खतरा छ, म त खाइदिन्छु।
खुर्सानी नखाए त यति कहाँ हुन्छ जुम्ला? जाडो हुन्छ र।
खुर्सानी फेरि खतरा।
हामी त एक साग ढिँडो मात्रै हो, अझ यहाँ गठेला आधी भातै भात भएछ।
पालो छ, तिनजनाको पालो एकचोटि चाहिँ, तिनजना एकचोटि चाहिँ।
अस्ति आइगयो क्या हुन्थ्यो।
तपाईँ कति वर्ष हुनुभयो? सङ्क्रान्तिमा जानु पऱ्यो।
आज गएँ।
2500ले दिदेऊ है।
तिमी हुने क्या नि हौ? ए भगवान्, बजार देशी त कति हुन्न नि, कति के भन्नु पर्यो? रुपैयाँ देशी के भन्नु? पछि बिहा त उता भन्नु छ पछि। होला, बिग्रियो होला, फालिदियो।
अलिक तलबाट होला।
स्याङ।
रातभरि सुतेन हामी। धेरै पानी आएपछि यो भित्र छिप।
लोकल अलि बाबु फरक परेर त्यस्तै भयो। माटो झारे हो।
ए।
बाबु अनि कोही काठे करस जस्तो हो। त्यस्तै हो।
यसको फेरि डोरी किन लगाएको?
अरे।
झगडा त गर्दैन।
ए, पक्क, बाबु। रातभरि हुन्छ। दालमा नुन खुर्सानी के हाल्यो कि हालेन?
केही हालेन।
खुर्सानी त हालेको रहेछ। दाल पनि धेरै नबनाऊ है।
दाल पनि।
मान्ने हो कि त्यो भने। तपाईँको त जम्मु थियो। दाल झन् गर्थ्यो नि।
तर्सिन्छ होला।
तर्सिन्छ।
तेल डढेकै छ।
थियो।
हँ?
पनि ठ्याक्कै आज यस्तो डेन्जर, यतिमा 50-60 केजीको भिडो मरेको छ यार।
50-60।
कहाँ खिडिला छौ?
हँ?
कहाँ, कहाँ?
यहीँ क्या, यहीँ ठ्याक्कै यहीँ माथि आएर लोटेछ र अनि पक्कै रट्टो मारिछ यार। ल्याउँदै ल्याउँदै हाम्रो टिम यहाँ बोक्ने पनि सहयोग गरिरहेको छ। अब यहाँ पनि हुने देखियो।
ल हुन्छ होइन? भेराइन्छ। बस हुन्छ होइन?
ए।
ल।
सरको कर्यो। ल।
के बनाउने काम लाग्ने?
प्रायः जसो यही भुसपातकै भेटिन्छ। भुसपात हो।
यो झुलोको हुन्छ, खर्सोको हुन्छ, सबको हुन्छ। ल। राम्रोसँग भात तयार गरेपछि ल। दाउरा। केही रोड नछ नि, आज भयो।
आए तिनीहरू।
गाग्री, पुरा म गाग्री। म लैहाल्छु।
होइन।
बाली निकालिदिउँ है। ल, यो काम त कस्तो भयो। यसलाई मासु टेकाइदिउँ उतापट्टि। ल, त्यसपछि लिएर अब जो आए पनि खाने काम बाँकी छ। सब सिद्धियो।
बड्डो फुटो काठमाडौँ पुग्ने भयो तुमको।
के?
फुटा।
फुटा?
त्यसै राखिदेऊ दाइ। खाने हो सबै। त मरिन्छ अन्त।
बेहोस भइसक्यो।
ले मासु हाल्नु ले।
संवैधानिक प्रावधान छ, तर यो समयसम्म बजेट पाए नभएपछि शून्यताको अवस्था
सानो पनि यति ढिलो गर्ने रहेछ। एक गिलास खाने 1 घन्टा।
ल गन्ठा।
अत लाग्यो।
मजाले खाए गन्ठा।
विश्वासको मत निर्धारण गर्न सक्नु भएको छैन।
गफन लाग्यो होला नि।
असार 20 गते एमाले समर्थन फिर्ता लिएपछि सोढारीको सरकार
ए, पगाइ। त्यो मान्छे
लोटा दिनु।
त्यो होइन, हामी उतै जानुपर्छ।
गइजान्छ।
यार, नगर्नु। चन्द्र, चन्द्र।
ए, चन्द्र, चन्द्र। अनि सिधै
यता बस्नुहोस्।
तिनजना छौ तिमीहरू?
कडा प्रस्तुत भइरहेको हुन्छ।
चार पाँचजना छ।
पालो पालो गर्दैन?
पालो पालो गर्दैन।
अहिलेसम्म पुग्ने हो। यस्तो छ त अब त लेखा पढी जान्छ।
सरासरका त उस्तो घर पनि घर पनि हुन्छ। मालिका पनि त्यस्तै थियो, मालिका भाइ पनि त्यस्तै भएर नि जिबिने पनि त्यस्तै पनि।
त्यो त मिलेरै बस्नु भइहाल्यो कि त्यही पनि। प्लास्टिकले सुन्नु भएन क्या।
चिसो नलाग्ने भन्ने त कुरै छैन, लागिहाल्छ नि।
रेकर्ड भएन।
माथि देख्न यतै बस्ने हो नि।
त्यतै राख्नु
कतिवटा भेडा हरायो हजुरको?
अब त परोसम, अब त परोसम।
निश्चित छैन। अब बिहान ल दुईवटा घाडे बाख्रा हरायो।
हिसाबै भयो।
अहिले भर्खरै पाइएको थियो।
हराउने त लगभग भइरहेको छ होला।
ज्वरो हैरान हुन्छ। भोलिसाल रातै खानै नखाए जानुपर्छ, खाना के चियाइ नखाए।
बेली भात बेलुका।
लाल्या र बेल दही पनि पुर्याउन आएन है मा।
ठोकिदियो अब
दाउरा कहाँबाट ल्याइसिन्छ? खच्चरमा।
दाउरा चौथाडीबाट घोडामा थिएँ।
सजिलो एकपटकमा।
के भने?
बुन्दैन तर।
होइन नि गरेको यार, अहिले मैले ल्याएर माटो तैँले सिकाइदिने, तेरो बाउ मन्ने। माटो मैले ल्याएँ तर त्यो अर्कै जग्गाबाट चाहिँ मान्नु मरिगएको थियो। तेरो त मोज भयो नि।
यता पाउँदैन?
यता पाउँदैन।
4-5 घन्टा लाग्छ। छैन, 6-7 घन्टा लाग्छ। गौडले गए कहाँ जाने? बाटो खराब छ। चाहिँ त यति बेला हुँदैन, अघि पछि अघि पछि लास्ट तर।
हुँदैन।
त्यो अदुवा हो कि गुन्नाइन?
अदुवा।
गुन्नाइन पाउँदैन यहाँ।
अदुवा गुन्नाइन त पाउँछ, तल बढ्याउनु हुन्छ क्या, बढ्याउनु हुन्छ। अहिले ल्याउला पनि यहाँ पानी आयो। ल्याएर चिनिन्छु, अर्को क्या झार ल्याइछु। बिर्सेछ। त्यही बिग्रिनु भन्दा पनि फाल्ने नि केटा भाइ।
यो।
हँ? ज्वालाहरू फुस परेको त। हँ? घर घर के? भदौवा महिना लागेपछि जाला यार, के त चिन्ता नगर्न यार। भदौवा महिना लागेपछि जाने त हो।
सङ्घाती मान्छे।
जता अब गयो उतै लिनुपर्ने पानी खाना।
आफै जान्छन्।
आफै नै हाल्नुपर्छ कतै पनि। यिनीहरूको बाबा, यिनीहरूको स्वर भयो भने त कति जान्छ।
हामी खाना खाना चौतारी भेटाइनु त बिहान।
भेटाउनु त भेटाइहाल्छ नि, के हो।
कति लाग्छ रे अब तिन चार घन्टा बढी मिठो?
2 घन्टा पनि लाग्दैन, 1.5 घन्टा लाग्छ।
वहाँ क्या।
हजुर, दुईसम्म त लाग्ला बढी।
साधारण 2 घन्टा लाग्छ।
8 बज्यो, ल, 8 बजे गयो भने पनि
11 बजी त्यहाँ पुगिन्छ।
पुगिहाल्छ।
यहाँ हाम्रो कान्ठारुवा गोठ छन्, त्यहाँ पश्चिमी गोठ गाँठी दिपकरुवा गोठ छन्।
पैसा होला। पानी परिरहेको छ, फेरि उफ्रिनु भयो। जुगाले पनि त कति डिस्टर्ब गर्ने।
जुगाले यस्तो पानीमा त खासै लाग्दैन, अलि पानी आएपछि, बिदो भएपछि लाग्छ, अनि फट्टाफट्टी हुन्छ।
एकछिन सबै ल्याइदिनु पऱ्यो
लाग्छ जाँदा।
चलो, चलो।
तर्सिन्छन् गरे।
जल्दी अर्को आज हेर्नु भन्ने अर्को हात लाग्यो।
यसलाई भन्ने भने मान्छे, गाई भैँसा चराचुरुङ्गी छिर्ने उन्ने कुरो हुँदैन यो।
केही आउनु
गोलमले भने।
त कता?
यहीबाट।
कहाँदेखि आउनुभयो?
आया, के आज नदिने? आया, नदिने ढङ्गले यस्तो पानी पनि के दिन्छ? ए, देखा त्यही भएर नि त आउँदैन त। नदिने त के गर्छ? उत्तरले आज के कामै भएन त। भन त खुब छ नि त, के आज रातो चिसोले खुब मुखियो। ए बाजे। यति बेला 9 बजी आइरह्यो अहिले त।
भर्खर 8 बज्यो।
8 बज्यो।
अन्त भेडा नै।
तल्लीबाट त दिनै दिए।
आज गन्ती हुन्थ्यो।
सधैँ माथि हामी हाम्रा दिया। ती त हिँड्नै दिए।
आज पानीले गर्दा।
अब सिधै पिरो खाली। ऊ हिँड्दै आएको, यी बाटो आएको, तल आएको।
मैले कुनै काम।
त्यो माछी बुहान आज पर उहाँ उठ्छ। एउटा पर एउटा वर आउनु, एउटा वर उठ्नु।
त्यो कोही कोही मिसाएको थियो त। त्यो दुई। त्यो गोटी बनाउने एक चोगिनपट्टि।
14 दिनसम्म लखुन यिनीहरू नउगच्छु। ट्युसन पढाइदिन्छु भनेर पछि 14 दिनका पढाइ पैसा पनि खन्नै केही पनि गर्दिनँ, पढाइदिन्छु भने यो आधा ज्ञान र ए होइन भपिँदैन, ए हामीले भक्दैन भनेर पछि पढाइदिएँ। पढाएर अब न्याय न्याय पछि पढ्यो।
होइन, मान्छे भला त मिल्छ त्यो भयो भने म त्यसको व्यवहारबाट जो खुसी लाग्छ। अरू हाम्रो गाउँको केटाहरूको तुलनामा।
अन्त विदेश गएका छन्, कहाँ गएका छन्, कहाँ गएका छन्, हामी त हाम्रो नेपालभित्र छौँ, के मान्नु पर्दैन भनेर जाऊ।
रोजगारमा लाग्नु।
बाउ नुइन्या त्यो दुध रहेछ क्या।
होला बरु त्यो हो, त्यो हो।
दुध रहेछ बाढी बाढी अब जहिले भए पनि आफन्त रहेर नरहेर अनि
त्यो वचन लगाएपछि अलिक पिर लाग्ने
नै होइन, पिर होइन, जान्दैन पिर हुँदैन। जाऊ। उठा। हामी अब यस्तो गरिकन उठ्दै नउठ्या दिएका हुन्।
मजाले
त्यतिका भोट त कहाँबाट आउँछ क्या?
कहाँबाट आउँछ? दिनु त दिएका हुन्। दिएपछि त जितेन, नजितेपछि त्यो धेरै कुरा के बिना त्यो उठ्यो भने त्यही थियो जितल जित्दै जित्दै कुरा नसिक।
मैले भने त जिरीमा जबसम्म एमाले जिरी गाउँ र गोठगाउँ एकै भए पनि, माओवादी काङ्ग्रेस एमाले एउटै भए पनि, राहुजिरीको माओवादी टोली एक्लै भए पनि अथवा तिनीहरू फाटै पनि
ठिक छ,
जितेछन्।
तिनीहरू फाट्छन्। के भयो भनेपछि यो उपरदाना पालीमा यो सुब्बा बाबा अब महिला उठ्या,
हजुर,
उठेर उपरदानमा अब उयो नरिमाने गमलाई जितेलो। सर्नु के हो? आधा गर्नु केही त्यसरी हुमाइले घराउनु।
प्लास्टिक भए मैले गर्दैन। अघि त झन् चार हुन्न थियो हामीमा तल सुरुमै।
भेडो त हो नि हुन त।
भेडो त भेरै हो।
भेडो त भेरै।
ए जाऊ तिमी खिर पकाउनै रहनु। अब खिर चाहियो नि त जाउँला ठाउँ।
म जान्दैन त्यो।
फुलमान छुट्टै होला क्या?
यो के भिडियो रे बाहिर देखाउनु
युट्युबमा हाल्दछन्।
मिल्दैन।
युट्युबमा।
ए अहिले अन्तर।
अक्कलको भिना।
त्यो मान्छे पनि खुसी हुने भयो नि, त्यो रक्सी खाने होला, अक्कल त होला न। त्यसरी हिँड्छु।
5 बजी हिँड्यो भने पुग्छ जाने ठोरे गर्न किन आत्तिनु पऱ्यो र?
तपाईँहरू घर को जाने?
उहाँ र उहाँ चाहिँ यता जुम्ला जाने, उहाँहरू दुईजना जाने। आज चाहिँ हामी यहीँ बस्छौँ।
भइ त गयो न। ल जाउँ। एकछिन हेरेनौ, एकछिन।
काट्नु पर्यो त।
वा, म कलो टेकौँ अनि।
यहाँ कसो के खाउँ?
धेरै छ टाढा त।
अरू ठिकै छ।
भयो।
हामीले फेरि आगो बालिने चिसो मान्नुभयो होला नि?
नै चिसो छैन।
पानीमा भिजेर आउनु। तर बल्छ नि त सबै।
चिया त नम्बर छ कि नै? कहाँ छ?
आइगयो होला नि।
आज घर जाने भने मैले ठ्याक्कै ल्याउँ, सब सिद्धियोस्।
लाली गुराँस क्या?
लाली गुराँस हुने सेतो लाली गुराँस।
सेतो लाली गुराँस।
ए खाने भेडा बस्तु गाई बस्तु भैँसी सब मर्छ।
लागेर है।
लागेर। सोधेपछि अब आगो बालौँ।
बोल त छ अरे नि।
बलियो छ।
तर हुन्छ। ऊ जडीबुटीको त हो नि?
जडीबुटीकै हो। चिया खाउँ। घर बनाए खायो आनन्दै।
घरमा जस्तो त कहाँ हुन्छ अब। त्यही पनि यहाँ तपाईँहरूको नजिक भए हुनाले सबै आउनु भए हुन्छ।
नजिक, नजिक। यहाँ आएपछि फोन गर्ने ठाउँबाट आऊ खानासाना बनाइदियो भने चाहिँ हामी बनाइहाल्छु कि।
हजुर।
केही फरक पर्दैन। थोरै पछि आलु हुन्छ, कद्दु हुन्छ, गोबी हुन्छ हाम्रो ठाउँ।
तपाईँहरूको ठाउँ त
आजभोलि थोरै भ्याएन खाने। पहिला घोडा खच्चड राख्दाखेरि आउँथ्यौँ। अनि घोडा खच्चड पनि मासिलो।
भेडाले अलिक फुर्सद पनि नहुने रहेछ।
फुर्सद छैन। दुई चारवटा घोडाघोडी छन् त्यही पाटन, बेहुली पाटन हेर्नु जाने मान्छे पनि नै।
बेहुली पाटन भने कता हुन्छ?
त्यही पारिखा।
त्यो पनि ठुलै छ नि बेहुली पाटन।
चौरी पनि छ।
त्यतातिर अलिक बढी चौरी पालन गर्ने रहेछ नि।
ल यति राखौँ, यति गरौँ है।
ल हुन्छ।
कस्तो गर्नु? राति खान्नन् अनि बिहान पनि अनि कहिले खान सक्छन् है भन्नु। त्यो थालको त बिग्रिरहेको छ। यहाँ पोलेर हेर्नु राम्रो छ।
पोले दुई पिस।
पिस पोल्ने।
कस्तो छ? पोल्ने जस्तो छ कि?
पोल्ने जस्तो फिला छ र उनको।
हजुर।
यो मासुको भाग कति पर्यो? 1100। यो मान्छेले घाटा मान्यो कि?
एउटा थाली दिन पर्यो।
जान्छ यार।
दाउरा अलि भित्र।
खुर्सानी बस्ने त होला होइन मासुमा? साइडमा राखिदिउँ ल।
ए यो पोल्यासमा।
हजुर।
त्यसमा
टुक्रा बनाइदिउँ।
हुन्छ।
फेरि उताबाट छिन्ने रोड हो, गाउँले नमान्ने बल्ल यहाँ
हो।
खर्ची रोड। यी कुकुर न राति फुकाइदिने भाइ।
ठिक छ।
घर भइदियो घिउ सिउ हालेर मिठो हुन्थ्यो।
ठिक छ।
यहाँ फिक्कर खानुपर्छ।
त्यतातिरको त बहुत धेरै मेहनत गर्नुभएको हुन्छ।
पुरै घिउ हुन्छ। उनीहरूले चौरी घिउ नहुनेले भैँसी घिउ किनेर पनि खान्छ।
चौरीको घिउ कतिसम्म पर्छ?
धान्नेको पर्छ। त्यही थाल खाली होला होइन दाइ?
छ।
भाइ हो के हो?
भाइ भन्दा राम्रो।
भाइ होला सर। तपाईँको उमेर कति भयो?
मेरो त 36 महिना।
ए मजाले भाइ।
तपाईँ कुन महिना हो?
म कार्तिक महिना।
कार्तिक मङ्सिर एक महिनाले अलि जेठो हुनुहुन्छ।
कति हो?
हुन्छ हुन्छ। मेरो पनि त्यही।
चम्चा हुनुपर्ने हो।
अहिले भइहाल्छ।
भइहाल्छ भइहाल्छ। तपाईँ खानु अब। तर मिठो छ।
तपाईँ नखाने?
नखाने।
त्यो क्यालु लिएर खाउँ।
नै भाइ यही भइहाल्छ।
तेल लौ, तेल त तपाईँले दुःख हुने हो।
तरिका खास कसरी हो भन्नु त सिकाउनु त मलाई।
सातो खास चम्चाले खाने हो।
चम्चाले यस्तो फवाल्ने नि। भिजाएर पनि खान्थ्यो नि पहिला।
भिजाएर खाने। तेल त कम भएन कहिले?
हुन्न होला।
छ आँखा पोल्ला छ।
लसुन पनि हो।
मान्छे हर्लिक्स किनेर खान्छन् होइन?
यो त धेरै भिटामिन हो त।
धेरै भिटामिन।
खुर्सानी अलिक पछि हालौँला है, खिसो हुने हो कि।
सातु चाहिँ हर्लिक्सको चाहिँ बाउ हो भन्दा पनि हुन्छ।
साथो त एकदम भिटामिन हो त।
किनभने यो पनि अब जौ गहुँ कोदो लगायतका एकदमै हाई इनर्जी हुने यो के भन्छ
अन्नहरू
हाई इनर्जी हुने अन्नहरूबाट चाहिँ बनाइएको हुन्छ। अनि एउटा उखान छ गाउँघरमा, चिसोपानीतिर अलि के हुन्छ पेट ढाडिने, पेट ढाडिने त्यो नफिटिकन होला,
लेसिने भयो।
नफिटेर यसको पनि काम छैन। खुर्सानी पनि अहिले हालेर सिटी लगाइदिउँ त भयो है।
अँ अलिक कम,
खुर्सानी कति कम राख्ने भन्नुभयो, लाग्न त लाग्दैन खुर्सानी।
त्यही पनि।
खुर्सानीको धुलो हाल्ने
खुर्सानी यति हालौ
त्यतिले पुग्ला र
अर्को चम्चा पनि राख्नु न, दुईवटा चम्चा।
कम खाने हुनुहुन्छ, मासु यत्रो छ पुग्दैन होला।
धेरै कम, त्यति धेरै कम पनि नगर्नु होला फेरि।
त्यति कममा टेस्टै हुँदैन होइन।
त्यस्तो हुँदैन।
यति हाल्नु ज्यादा होला है।
ए एकदम ल
ल त यसको काम सिद्धियो अब। मसला ल गरौँ ल। त्यसो अहिले भयो।
ल निस्क्यो भयो।
साथीहरू, तपाईँलाई यो चाखुरे नजिकै रहेको एउटा सुन्दर स्थान, यो ठाउँको नाम के हो?
यो ठाउँको नाम चाखुरे।
चाखुरे भन्छ। चाखुरेको एउटा हाम्रो जुम्लाका इष्टमित्रहरूको चाहिँ भेडीगोठ छ। आज हामी त्यो भेडीगोठमा बसाइ गर्दैछौँ र अहिले दिउँसोको नास्ताको रूपमा चाहिँ जडीबुटीबाट बनेको एउटा भोटे चिया होइन, अनि त्यसपछि यो जौ गहुँबाट बनेको साथु।
भोटे चिया
यसमा अरू के के मिसाइन्छ खाइएका परिकारहरूमा? जस्तो कि अब हर्लिक्स हामीले बजारमा किनेर खान्छौँ होइन, त्योभन्दा अब यो आफै यो ओरिजिनल चिज हो क्या, एकदमै अर्ग्यानिक।
थोरै पानी हालेर सिटी है।
दिउँसोको नास्ताको रूपमा खाने मौका जुराउनु भएकोमा यो भेडीगोठका हाम्रो एकजना दाजुको नाम के नि?
कृष्ण
कृष्ण दाजु।
से जस्तो छ से गुम्बा जस्तो छ।
भिजर भनेपछि त्यो मुगुमा पऱ्यो कि डोल्पामा पऱ्यो भिजर?
त्यहाँ डोल्फै पर्छ, डोल्फै पर्छ।